दुईजना, एकजना पाहुना हो रे, दुईजना दुई भाइ हो, दाजुभाइ
दाजुभाइ।
दाजुभाइ घर।
हो।
अनि 5जनामा 2जना बचे, बचाए।
तिनजना बाँच्यो। ए बाँच्ने चाहिँ अब बाँच्ने त के गरेछ है दाइ?
होइन, तिनजना बाँच्यो, एउटा छोरा, एउटा छोरी र पाहुना चाहिँ गयो, मऱ्यो होइन। एउटा
ए
मरो।
छोरी र काका र बाउ चाहिँ तिनजना चाहिँ बाँच्यो।
तिनजना बाँच्यो।
3जना बाँचे।
र
तपाईँले देख्नुभयो घटना?
हामी र हामी देख्ने हो नि, हामी दाइको घर यही हो,
देख्नु
यो भयो। तपाईँ कहाँ हुनुहुन्छ?
मेरो छाप्रा यही हो,
उहाँ यहीँ हो। ल, उहाँले पनि देख्नुभयो है।
यही छाप्रा। अनि कहाँको तिनजना यस्तै लाइन पारी, ए पाँचजना लग्यो,
सर र यहीँबाट यो
यही
यही बाटो बगायो,
कताबाट लग्यो? यही बाटो कि गयो कि अर्को बाटो गयो?
म तपाईँलाई बरु सानो म भिडियो सेन्ड गरिदिन्छु, मलाई गर्नु त
यही बाटो बगायो।
ए अच्छा, यहाँ छ हजुर,
भाइ। म तपाईँलाई मसँग छ कि यहाँनिर खिचेको छु
मलाई त्यो तपाईँको मोबाइल हो?
मेरो।
मैले पनि काटेको छ होइन, मैले रिपोर्टिङ गर्ने क्रममा अब काटेको छ। हामीले सुई लाउनुपर्छ। यो नै पहिला हामी हेर्नु, अहिले उहाँसँग बातचित गरौँला। यो ठाउँ यही ठाउँ हो। यो चारजनाले बचाऊ गुहार गुहार यही नै हो। उहाँहरू त्यो भनिरहनु भएको छ। टोहरो चाहिँ त्यही नै हो। यो टोहरोमा उहाँहरूले चाहिँ पराउनु भएको थियो र त्यसपछि यति ठुलो वेगले पानी आयो दर्शकहरू, र त्यसपछि यो भत्कियो। यो भत्किएपछि दुईजना बचाइयो भने एकजनाको बेपत्ता छ, अर्कोको लास भेटिएको छ भनेर भनिएको छ। हामीसँग बा हुनुहुन्छ। हजुर नमस्कार। हजुर, तपाईँले यो भत्किएको देख्नुभयो कि भएन? देखेन है तपाईँले। तपाईँ कहाँ बस्नुहुन्छ? ल ल जानु ल। उहाँले देख्नु भएको छैन रे। ल अरू सक्नुहुन्छ। अब यहाँ जाने अवस्था हामी सक्दैनौँ जानलाई, ठुलो त्यो भल छ। यो खोला चाहिँ यहाँ बग्नु पर्ने थियो होइन सर?
पारी बग्नुपर्ने
पारी बग्ने ठाउँमा चाहिँ यो चाहिँ खोला चाहिँ यता आएको छ।
पुरानो बाटो अरे यो खोलाको।
यो कतिले चाहिँ पुरानो बाटो भन्छ, खोला चाहिँ यहीँ बगिरहेको थियो भन्ने कतिजनाको चाहिँ धारणा रहेछ। अब यो चाहिँ कि सरकारलाई थाहा छ कि यहाँको स्थानीय मानिसहरूलाई थाहा छ। धार, खोलाको धार परिवर्तन गर्दा यहाँ चाहिँ म यहाँ पहिला पनि आएको थिएँ र यो ब्लकहरू घर बनाउने यो कारखाना थियो, यहाँ ठुलो थियो, यतापट्टि लामो थियो। यहाँबाट चाहिँ बगाएको, यही घरबाट चाहिँ, यही टहरोबाट चाहिँ दुईजना चाहिँ, एकजना बेपत्ता हुनुहुन्छ, कहाँ पुर्यायो उहाँको लास, कुन ठाउँमा पुर्यायो हामीलाई थाहा छैन। एकजना चाहिँ मृत अवस्थामा फेला परे र दुईजना चाहिँ, एकजना तामाङ दाजुले जसले चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि उहाँलाई भेटेर स्याबासी दिनुभएको छ। र उहाँ तामाङ दाजुले चाहिँ अलिक तल गएर चाहिँ उहाँले बचाउनु भएको हो। यहाँ बगाउँदै लग्यो उहाँलाई, बगाउँदै लगेपछि तल पुर्यायो, तल उता पुर्याएपछि उहाँले देख्नुभयो र त्यसपछि उहाँले चाहिँ आफ्नो ज्यानको बाजी लगाएर र त्यो दुईटा काका र त्यसपछि त्यो चाहिँ भतिजलाई चाहिँ उहाँले यो टहरोबाट बगाएको तलबाट चाहिँ बचाउनु भयो। र उहाँले चाहिँ त्यसपछि त्यो बच्चा बेहोस थियो, अनि मुखबाट पानी निकाल्नु भयो उहाँले पेटमा थिचेर। त्यसपछि त्यो पानी उकाले त्यो बाबुले, अनि त्यो बाबुले भने मेरो बुवा खोइ भनेर सोधिएको त्यो दर्दनाक हामीले भिडियोमा पनि हेर्न पायौँ। त्यस्तो अवस्था थियो। अब यहीँ उहाँहरू बस्नुहुन्थ्यो र त्यसपछि ठुलो बाढी आयो, नसोचेको, किनकि कसैले पनि कल्पना गर्न सक्दैन नि। यो पुरै वाल लगाएको छ, हेर्नुहोस् त, यो वालमै जानुपर्ने थियो खोला, तर वालभन्दा यता यहाँ माथि फुटेको छ। हामीले अहिले त्यहाँ पनि देखाउनेछौँ। अहिले चाहिँ यसमा नै हामी केन्द्रित हौँला छौँ। र यो खोला हेर्नुहोस् त, योबाट माथिबाट चाहिँ स्पिड आएको देखिन्छ र तल हेर्नुहोस् यो एरिया चाहिँ अहिले खाल्टो छ, जसले गर्दा चाहिँ बढी असर यसमा परेको देखिन्छ। यसको अलिकति माथि छ, त्यसपछि ओह्रालो छ, अनि यो पानी वेगसँग बग्यो, अनि बगेको कारणले हेर्नुहोस् त यो ठुल्ठुला मुढा यो भत्किनुमा चाहिँ यसमा हामीले अनुमान गर्न सक्छौँ यो ठुलो ठुलो मुढाले के हामी कल्पना गर्छौँ, यो मुढा ठुल्ठुलो रुखहरूले चाहिँ जस्तामा ठोकियो, किनकि यो चाहिँ फलामको रहेनछ। तपाईँले हेर्न सक्नुहुन्छ यो बत्तीहरू छ, यो के अरे काठको छ र बाँसको छ, भनेको त्यति बलियो होइन, बस्नको लागि राम्रै हो होइन, बस्नको लागि त्यति भयानक सुविधाजनक त होइन, बस्नको लागि जस बसिन्छ। अनि त्यसपछि त्यो चाहिँ अब उसले क्षमता खेल्न सकेन र यो बल्याङ्ग लड्यो। यहाँ लडेपछि बिचराहरूलाई बगाउँदै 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 यो ठाउँको नाम चाहिँ ललितपुर पऱ्यो। ललितपुरको यो कान्तिपुर कोलोनी भन्छ यो एरियालाई चाहिँ। यो एरिया चाहिँ फेरि यहाँबाट चाहिँ तपाईँले हेर्नुहुन्छ यहाँ घरहरू चाहिँ अलिक अल्पो ठाउँमा छ। यो चाहिँ एकदमै खोला हिँड्ने बाटो सायद अब उहाँ हाम्रो साथीले पनि भन्नु यो चाहिँ खोला बाटो यही हो भनेर उहाँहरू चाहिँ भन्ने कुरा हामीले देख्यौँ। र त्यसपछि यहाँ ठुलो भिड आएको देखिन्छ। हेर्नुहोस् न, यहाँ हामी अलिकति माथि छौँ। घरलाई यो घर त्यही हो, यो घरबाट चाहिँ दुईजना जीवित उद्धार भयो र दुईजनाको एकजनाको लास भेट्यो भनेको छ, अर्को बेपत्ता हुनुभएको छ। त्यसको मतलब बेपत्ता हुनु भनेको मतलब उहाँ पनि बितिसक्नु भन्ने अर्थ त्यो जान्छ। किनकि यत्रो ठुलो बाढीमा बाँच्ने कुनै पनि हामी अनुमान गर्न सक्दैनौँ। उहाँ पनि मृत भइसक्नु भएको छ, स्वर्गवास भइसक्नु भएको छ। अनि उहाँको लास नभेटेकोले बेपत्ता भनिएको हो। र धेरैजना चाहिँ यो बाढीले दुई दिनको बाढीले बेपत्ता भएको हामी अनुमान गर्न सक्छौँ। यहाँ चाहिँ यो पर्खाल हेर्नुहोस् त, यो पनि लडला लडला जस्तो छ, हेर्नुहोस् है, उल्टो परिसकेको छ। यहाँ चाहिँ ऊ पर चाहिँ परबाट फुटेर आएको रहेछ है, यो
माथि गाडी पनि डुबेको रहेछ एउटा होइन।
गाडी डुबेर छ। यहाँ पुरै ऊ थियो, यहाँ चाहिँ ब्लक्स अनि त्यो सामान ल्याउने भन्न ट्रकहरू धेरै थियो। अब यी त्यहाँ डोजरले पर पनि बनाउँदैछ। अब यहाँ नजिक जाने कुरो सम्भव छैन, नत्र भने हामी जाने कोसिस गर्ने थियौँ। यही ठाउँ हो जुन ठाउँ तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। चारजना नानी बाबुले होइन मानिसहरूले चाहिँ गुहार गुहार हामीलाई बचाउनुहोस् बचाउनुहोस् भनेर चाहिँ यही छतबाट यसको अर्को टुक्रा चाहिँ बगेर गएको छ, लामो थियो, यही टुक्रो यसको भाग यसको अवशेषहरू चाहिँ हामीले अहिले देख्न सक्छौँ। यही टहराको छतमाथि बसेको भिडियो अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल भएको र धेरैले चाहिँ सरकारलाई औँला उठाएको पनि हामीले देख्यौँ। खोइ सरकार किन बचाउन सकेन, किन चाहिँ परिचालित गर्न सकेन भन्ने विभिन्न प्रश्नको परिधिभित्र सरकारलाई चाहिँ प्रश्न गरिएको छ। सरकार त्यो परिधिभित्र बाँधिएको छ र सरकारले पनि उचित जवाफ दिन सकेको छैन। अब यो मृतकहरूका आफन्तहरूले क्षतिपूर्ति के पाउँछन् हामीले त्यो हेर्न जानुपर्छ। सरकारले के निर्णय गर्छ, जो बेपत्ता भएका छन्, जो मृत भएका छन्, उनीहरूको आफन्तले केही न केही आर्थिक कुराहरू पाउनुपर्छ भन्ने कुरो हो। र सरकारको निर्णय मन्त्री परिषदले के निर्णय गर्छ थाहा छैन। यहाँको पर्खाल पनि यति जोडले यो ओह्रालोबाट पानी आएको देखिन्छ र त्यसपछि यसको प्रभाव यो ठुलो वालमा, अहिले यो वाल पनि चर्किएको छ। हामी यसो जानु धेरै हाई देखिन्छ, लड्यो भने हामी त्यहाँ पुग्न सक्छौँ। र यसको प्रभावले यो पर्खाल बगाएको छ। यस्तो एउटा पर्खाल थियो, दुई टुक्रा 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 बनाएको छ, दुई टुक्रा नभनौँ, टुक्रा र लामो टुक्रा दुई फ्याक भएर चाहिँ यो पर्खाल पनि बगाएको छ भने चाहिँ कति स्पिडमा आएको छ, कति पावरफुल प्रकारले आएको छ भनेर हामी अन्दाज गर्न सक्छौँ। र यो घर, यो भनौँ, यो जस्ताको टहरा भनौँ, अहिले यो खोलाको बिचमा छ। पहिला थिएन, यो एउटा राम्रो जमिन थियो। यहाँ उहाँहरूले चाहिँ ब्लकका कामहरू गर्नुहुन्थ्यो, आफ्नो चाहिँ परिश्रम गर्नुहुन्थ्यो, साना ती बच्चाहरू पढ्थे, स्कुल जान्थे, आफ्नो पढाइमा व्यस्त थिए। बुबा आमा यहीँ काम गर्नुहुन्थ्यो, उहाँको बुबा, उहाँको काका, अनि काकाले चाहिँ पैसा कमाएपछि, बुवाले पैसा कमाएपछि त्यो बच्चालाई पढाउने, हेरचाह गर्ने र घरमा पनि पैसा पठाउने उहाँहरूले गर्नुभएको थियो। तर अहिले यो चाहिँ बगरको रूपमा परिणत भएको छ। पूर्ण रूपमा बगर हेर्न सक्नुहुन्छ। बगर, यस्तो बगर, डरलाग्दो बगर, एउटा चिहानको रूपमा पनि हामीले यसलाई चित्रण गर्न सक्छौँ। चिहान दुईजना यहीँ उहाँहरूको चाहिँ एकजनाको लास पाएको छ भने अर्को बेपत्ता भनेको छ। दुईजना पनि यही खोलाले बगाएर काठमाडौँका घाटीमा चाहिँ 27-28 जनाको चाहिँ मृत्यु भयो भनेर चाहिँ अनुमान गरिन्छ भने यहीँ पारिपट्टि चाहिँ एउटा ढिस्को भत्किएर एकजना चाहिँ व्यक्तिको पनि मृत्यु भएको हामीले थाहा पाएका छौँ। अनि यस्तो छ अवस्था। यहाँ धेरै मान्छेहरू हेर्न आएको देखिन्छ। धेरै हेर्नु यो अरू पैता डरलाग्दो छ। म त ठिक हेर्नुहोस् है मुढा, तपाईँलाई मुढा हेर्नुहोस् त, त्यहाँ त्यत्रो ठुलो मुढाले चाहिँ जोडसँग आएकोले जङ्गलबाट उखालेर ल्याएको मुढाले चाहिँ त्यहाँ हानेको छ। यो हाने कारणले चाहिँ उहाँहरू चाहिँ त्यो भत्कियो होइन। ढुङ्गाले हान्यो, यो काठले हान्यो, अरू फोहोरहरू ल्याएर हाने कारणले चाहिँ थेग्न सकेन र त्यसकारण उहाँहरू चाहिँ थेग्न सक्यो, बलियो थियो भने उहाँहरू बच्नुहुन्थ्यो र अरू मान्छेहरूले अरू विकल्पहरू दिने थिए। तर के भयो भन्दाखेरि केही सेकेन्डमै, त्यो लगभग 10 सेकेन्ड 15 सेकेन्डमा उहाँहरू चाहिँ हात उचालिरहनु भएको थियो, गुहार गुहार बचाउनुहोस् भनेको अवस्थामा नै उहाँहरूको चाहिँ चढेको चाहिँ यो यसको अगाडिको भाग चाहिँ बङ्ग्ल्याङ्गै खस्यो र खसेपछि चाहिँ उहाँहरूलाई बगायो र परबाट एकजना दाजुले त्यो बचाउनु भएको हामी सबैलाई थाहा नै छ। यो घटनास्थलमा छौँ आज हामी। घटनास्थल यही नै हो। पानी दुईतिरबाट गएको देखिन्छ। अब यहाँबाट एउटा भङ्गाल भनौँ न एउटा त्यो फुटेर आएको छ, अर्को यहाँबाट आएको छ, यो हेर्न सक्नुहुन्छ, अर्को त त्यहीँबाट गएको छ। भने त चारैतिरबाट यो टहरो चेपुवामा पर्यो र यो पानीको वेगलाई, प्रवाहलाई छेक्न नसक्यो र उसको क्षमता भएन, अत्याधिक आएको कारणले पनि। यो चाहिँ सानो टोयलेट पनि रहेछ, उहाँहरू बाथरुम जानको लागि सानो टोयलेट चाहिँ सुरक्षित जस्तो प्रकारको, त्यो त त्यति क्षति नभएको जस्तो देखिन्छ। अब यो कहिले पनि अब काम लाग्दैन, यो टोयलेट पनि कहिले काम लागेन, यो घर पनि उहाँहरूलाई अब कहिले पनि उहाँहरू बस्नुहुन्न होइन। अब यस्तो यो एउटा च्यान जस्तो परिणत भएको छ। यो खोलाले चाहिँ उहाँहरूको सपना, उहाँहरूको सम्पूर्ण कुरा चाहिँ चोराएको हामी देख्न सक्छौँ। पारिपट्टि तपाईँले गोकुल आवास हो, यो पारिपट्टिको तपाईँले देख्नुभएको रेडियो नेपालको टावर हो, भैँसीपासीको टावर हो, यो रेडियो नेपालको सबैभन्दा ठुलो टावर हो यो। यहाँबाट धेरै ठाउँमा चाहिँ रेडियोको त्यो आवाजहरूलाई प्रसारण लाग्ने काम गर्छ। र यसको ठ्याक्कै तलपट्टि यो चाहिँ कोलोनी, शान्तिपुर कोलोनीको तल्लो भागमा हामी छौँ। अनि यो खोलाको छेउ हो, खोला हो भनेर धेरैले भनेको छ। र तपाईँहरू अब यहीँबाट हामी तपाईँलाई देख्न सक्नुहुन्छ। अब हामी अलिकति माथि पनि जानेछौँ, हेर्नेछौँ। अनि यो पहिलो पात हो है, पात पनि तपाईँलाई हल्लिएको छ,
जान्छ यो त।
जान्छ यो हल्लिएको छ। धेरै ध्यान नलिनु होला, सुरक्षित हुन सक्नुहुन्छ। लिङ्क त्यो कट्टु छ नि लगाएको।
छैन, कट्टु लाखेन।
अब रोक्नु है
त्यो गाडी होला त्यो कुरिराखेको छु यहाँ छ।
होइन, त्यहाँ जाउँ न, त्यहाँ जाउँ। यो बनाएको यो चाहिँ पहिला होइन, अब अर्को एकजना दाजुले बगरियो होइन, अर्को चाहिँ एउटा फेरि यहाँ बग्दै गरेको तपाईँले अलिकति